तपाईसँग कुरा गर्दा चाहिँ इन्टरभ्यू कम, साथीसँग गफ, एउटा के सो आउँथ्यो नि साथीसँग मनका कुरा भन्ने जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँको नयाँ नयाँ न्युज नेपाललाई पनि हार्दिक शुभकामना। Please do like and subscribe. Frankly speaking मैले सोचेको पनि थिइनँ कि नेपाल आइडल यति धेरै हाइप पाउँछ भनेर। मलाई विशेष याद भएको भनेको भ्यालेन्टाइन डेको दिनमा एकजना लेडिज फ्यानले रोज फ्लावर लिएर आउनुभएको थियो मेरो लागि। त्यो चाहिँ मलाई एकदम याद छ, एकदम प्रष्ट याद छ होइन।
रिमा बिश्वकर्मादेखि डराउन थाले कि मेल फ्यान भन्ने कुरामा नि, किन भन्दाखेरि म्यारिड हुनुभयो।
नेपाल आइडलको फिनाले चन्द्रमामै भयो भने पनि भोटिङ चाहिँ नेपालीहरूको नै काउन्ट हुन्छ, त्यही भएर ढुक्क हुनुहोस् भन्न चाहन्छु म चाहिँ। एउटा टिभी सोलाई लिएर यति वाद विवाद गर्नुभन्दा होइन, do something, हाम्रो इनपुट यस्तो चिजमा लगाउँ जहाँ चाहिँ आफू सँगसँगै अरू नेपालीहरूको पनि भलो होस् न होइन। एउटा नेपाल आइडलको अब के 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 कुरा कन्ट्रोभर्सी आइरहँदा ए हामीलाई चाहिँ केही भनेन है भनेर ढुक्क हुन्थ्यो कि नर्मल्ली चाहिँ।
तपाईँले झक्कर थापा चिन्नुहुन्छ?
झक्कर थापा कसले चिन्दैन झक्कर थापालाई। जजेस र होस्टको इन्कम भनेर लेख्नु भएको रहेछ, अनि पर एपिसोड 10,000 रुपिस रे के, 10,000 रुपिस रे के। खास भन्ने बित्तिकै प्रताप दास याद आयो मलाई होइन। आँखामा देखिनुपर्ने खास बुद्ध लामाको हो, आँखा अलि सानो भएर देख्न गाह्रो भयो मलाई। अरूलाई सुशीललाई गोलबेडा हाने पनि मलाई चाहिँ चित्तै बुझेन भने पनि रोज फ्लावर हान्नुहोस् ल।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ नयाँ नयाँ न्युज नेपालमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई। तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरिदिइरहनु भएको छ, अझै बढी सब्सक्राइबको खाँचो छ। प्लिज यस्तै रोचक भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। आज मेरो साथमा हुनुहुन्छ यति बेला निकै नै चर्चामा रहेको रियालिटी सो नेपाल आइडलको सञ्चालिका र उहाँ रिमा बिश्वकर्मा हुनुहुन्छ। थाहा पाइसक्नु भएको छ अगाडि क्लिप्सहरू हेरेर। स्वागत छ रिमाजी।
Thank you so much.
सुत्दा उठ्दा बस्दा खाँदा अहिले त नेपाल आइडलै छ
मेरो त छैन है, मलाई त छैन, काम गर्ने अवधिभरि चाहिँ हो, तर यस्तो पछ्याउन चाहिँ पछ्याएको छ नेपाल आइडलले जहाँ जाँदा पनि।
भन्नाले ती हेर्ने व्यक्तिहरूबाट कमेन्ट ती कुराहरूले
राइट, त्यो चाहिँ भइरहेछ हजुर।
कति समय निकाल्नुपर्छ तपाईँलाई हप्तामा नेपाल आइडलको लागि?
2 देखि 3 दिन, 2 देखि 3 दिन। फ्राइडे त हामी लाइभै जाने हो, अनि अर्को एक दिन पनि सुट गर्नुपर्छ, त्यो बाहेक अर्को एक दिन प्रिपरेसन गर्नु पऱ्यो, त्यस्तै छ।
नेपाल आइडल गरेर होस्टको रूपमा प्रेजेन्ट भइरहँदाखेरि अनि त्यसपछि तपाईँहरूले अघिल्लो मुभीहरूसँगै चाहिँ प्रोग्राम होस्टहरू गरिरहँदाखेरि रिमा बिश्वकर्मा नायिका हो भन्ने कुरालाई त अहिले बिर्साइदिए जस्तो लाग्छ नेपाल आइडलको कुराले।
हाइप अलिकति बढी भएको हो नेपाल आइडलको, त्यो बुझ्छु। अनि यस्तो पनि भयो, अब नेपाल आइडललाई मैले टाइम दिएको अलमोस्ट 4-5 महिनै हुन थालिसक्यो। त्यो अवधिमा चलचित्र गर्ने समय मिलाउन सकिनँ होइन, त्यो कारणले गर्दा चलचित्रमा नदेखेपछि मान्छेलाई अलिकति ओभर हाइप्ड भयो नेपाल आइडलको इमेज चाहिँ।
जस यसले दिएको कमेन्टहरू, यसले दिएको ख्याति सबैलाई लिएर सन्तुष्ट हुनुहुन्छ भनौँ।
म त सन्तुष्टै छु। म सर्वप्रथम त आफ्नो कामलाई रेस्पोन्सिबल भएर निभाउनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हो। त्यो कारणले आफ्नो कामबाट सन्तुष्ट भएपछि अनि फिच र अनि अझ जुन नेपाल आइडलले जुन हाइप पाएको छ त्यसले अहिलेको यो अरू काम गर्न नभ्याएको अवधिमा पनि नेपाल आइडलले नै क्यारी गरिरहेछ जस्तो नै लाग्छ मलाई त।
यी बिचमा के भिडियोहरूको लागि पनि समय छुट्याउन सक्नु भएन?
म्युजिक भिडियोहरू गरिरहेको छु, म्युजिक भिडियो र फाटाफुटा इभेन्ट्सहरू पनि गरिरहेको छु। चलचित्रको लागि चाहिँ गाह्रो भयो अलिकति।
अब सोच्नु, अब सकिन पनि आँट्यो, सोच्न थाल्नु होला।
अब एकदम तयारी लाइन्ड अप नै छ भन्नुपर्छ। अब शीघ्र नै नेपाल आइडल सिधै लगत्तै नै सुटिङ सुरु हुन्छ चलचित्रको।
अब सुरुमा सम्झिन्छु म, अब यति बेला चर्चा नेपाल आइडलकै छ भने त्यही विषय उठाउँदा नै समय सापेक्ष हुन्छ होला जस्तो लाग्छ। तपाईँ नेपाल आइडलको लागि होस्टको रूपमा प्रिपेयर र होस्टको लागि तपाईँलाई प्रिपेयर हुनको लागि चाहिँ कसरी ती प्रस्तावहरू आए त्यो कुरा गरौँ न।
नर्मल्ली अरू काममा जसरी प्रस्ताव आउँछ त्यसरी नै आएको हो होइन, केही डिफ्रेन्ट भएको होइन यसको लागि। यस हामीले एउटा सानो अडिसन जस्तो चाहिँ गरेका थियौँ, रिहर्सल जस्तो, जहाँबाट चाहिँ फाइनलाइज भएको हो सबै चिज। नर्मल कामको प्रोसेस नै हो, अरू कामहरूमा जसरी अप्रोच आउँछ, जसरी हामीले अडिसन दिन्छौँ त्यही अप्रोच नै थियो।
कतिको उत्साहित हुनुभयो यो अफर आइरहँदाखेरि तपाईँलाई?
टु बी अनेस्ट है, जब नेपाल आइडलको अफर आयो त्यो बेलामा चाहिँ अर्को एउटा कार्यक्रम गर्ने भए मात्र भएको थियो कि, तर जब बिस्तारै नेपाल आइडलले पिक्लिँदै गयो, फ्रेङ्कली स्पिकिङ मैले सोचेको पनि थिइनँ कि नेपाल आइडलले यति धेरै हाइप पाउँछ भनेर। And I am very much happy to be associated यो टिमसँग, नेपाल आइडलसँग। र I think Nepal आइडलको director deserves much more appreciation than us, because यो सबै प्रोग्रामको डिजाइनिङ मास्टर माइन्ड चाहिँ उहाँ हो नि त। अनि डिरेक्टरकै कारणले गर्दा जुन फिनिसिङ देखिरहेको छ प्रोग्राममा, यसले यति हाइप पाएको जस्तो लाग्छ मलाई। So I'm thankful to the director actually.
Audition राउन्डदेखिकै सम्झनाहरू गर्दाखेरि चाहिँ त्यो विभिन्न सिटीहरूमा गइरहँदाखेरि कुनै छ मेमोरेबल सेटहरू त्यस्ता?
त्यसो धेरै नै छ कि यस्तो भयो कि हामी एउटा सिटीमा मात्र गएको भए चाहिँ त्यो यस्तो भयो भन्ने हुन्थ्यो होला, तर हामी त करिब करिब 2 महिना नै ट्राभल गऱ्यौँ। अनि त्यो अवधिमा चाहिँ कति धेरै त्यस्तो घटनाहरू घट्यो। मलाई विशेष याद भएको भनेको भ्यालेन्टाइन डेको दिनमा एकजना लेडिज फ्यानले रोज फ्लावर लिएर आउनुभएको थियो मेरो लागि। त्यो चाहिँ मलाई एकदम याद छ, एकदम प्रष्ट याद छ होइन। त्यो बाहेक अरू भनेको मलाई एक्ज्याक्ट ठाउँ त याद भएन, if I'm not wrong विराटनगरतिर जस्तो लाग्छ। त्यहाँको एकजना कन्टेस्टेन्टले मेरो लागि पुरै गिटारमा गीत गाउनुभएको थियो। अनि किन याद छ भने उहाँले हिन्दी गीत गाउनुभएको थियो कि। त्यस्तो धेरै स्मरणहरू।
त्यहाँ चाहिँ मेलले गाउनुभएको थियो
हजुर, त्यहाँ चाहिँ मेल फ्यानले गाउनुभएको थियो।
होइन? अब रिमा विश्वकर्मादेखि डराउन थाले कि मेल फ्यान भन्ने कुरामा नि, किन भन्दाखेरि म्यारिड हुनुभयो
होइन होला, त्यस्तो खासै केही फरक परेको छैन। हजुर,
होइन, केटी फ्यानले रोज दियो भनेपछि त अब केटा फ्यान तर्किन थाले।
त्यो चाहिँ मलाई होइन, त्यहाँ चाहिँ मलाई याद भएको क्या विशेष उहाँले अब रोजै लिएर आउनुभएको भएर मलाई एकदम क्लियरली याद भएको। अब अभियसली डजन्ट मिन कि अरू फ्यानहरूले विस गर्नु भएन होइन, अरू पनि हुनुहुन्थ्यो धेरै गीत गाउने, अरू पनि हुनुहुन्थ्यो सानो सानो गिफ्ट्सहरू दिने होइन। बट टिपिकल ठ्याक्क याद भएको चिज चाहिँ अब नर्मली अब केटी फ्यानले रोज ल्याएर दिएको त पहिलोचोटि थियो मेरो लागि, त्यो पनि भ्यालेन्टाइन्स डेमा, त्यही भएर चाहिँ याद भएको हो कि त्यो चाहिँ।
यो चाहिँ एकदमै त्यो अफेयरका कुरा भयो नि त, त्यो कुरा नेपाल आइडलमा देखिन्न होइन, तपाईँलाई रोज दिएका, तपाईँलाई गीत गाएको कुराहरू। सुशील दाइले चाहिँ त्यो मौका पाउनुभयो कि भएन त्यो रोजहरूको?
सुशील दाई त दाई भइहाल्नु भयो, अब उहाँसँग के कुरा गराइ भयो र।
ओके, ती रमाइला क्षणहरूलाई चाहिँ समेट्दै यहाँसम्म आइपुग्नु भयो। अब त 4जना मात्रै बाँकी हुनुहुन्छ र 4जनाबाट 3जना आइसकेपछि फाइनल पक्कै त्यहाँबाट हुन्छ होला। अब कतारको कुरा आइरहेछ र लेटेस्ट एपिसोडमा चाहिँ सेकेन्ड थर्डलाई पनि पुरस्कारका कुराहरू आयो। मैले अझै बढी यहाँबाट जान्न सक्छु के छ त्यो कुरा?
तपाईँले भन्नुभएको कुरा सही हो, हामीले अनाउन्स नै गरिसक्यौँ, फिनाले हामीले कतारमा गर्ने भयो र फिनालेको लागि टप 3 मात्र नभएर सम्पूर्ण टप 12 कन्टेस्टेन्ट नै कतार जानुहुने भएको छ हामीसँग। Obviously we are very much excited for that. तर म सबैलाई के स्मरण गराउन चाहन्छु भने संसारको जुनसुकै कुनामा पुगेर हामीले फिनाले गरे तापनि नेपालको पहिलो नेपाल आइडल छान्ने अधिकार चाहिँ नेपाली दर्शकलाई नै हो। सो नेपालीहरूले पठाउनु भएको भोटको आधारमा नै नेपाल आइडल छानिने हो। त्यही भएर कुन ठाउँमा भयो भनेर तपाईँले कन्सर्न चिन्ता लिइराख्नुपर्ने जरुरी नै छैन। नेपाल आइडलको फिनाले चन्द्रमामै भयो भने पनि भोटिङ चाहिँ नेपालीहरूको नै काउन्ट हुन्छ, त्यही भएर ढुक्क हुनुहोस् भन्न चाहन्छु म चाहिँ।
चन्द्रमामा चाहिँ नगर्नु पनि भन्न चाहन्छु।
किन होला त्यस्तो?
तैपनि एउटा नेपाल आइडल भने चाहिँ नेपाली भूमिमा फाइनल हेर्न चाहने अथवा चाहिँ त्यो प्याट्रियोटिक थट भएको मान्छेहरूको सोच हुनसक्छ नि त, उहाँहरूलाई पनि त हामीले रिझाउनु त पर्छ नि त।
यस्तो सोच भनेको तपाईँले आफ्नो सोचलाई कति फराकिलो बनाउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। तपाईँको सोच नेपाली भूमिको बोर्डर लाइनसँग मात्रै खुम्चिएको छ भने त्यसमा भन्नु केही पनि छैन। मलाई चाहिँ सोच चाहिँ सकेसम्म यति फराकिलो बनाउनुहोस् कि होइन त्यहाँ आफ्नो विचार सँगसँगै अरूको विचार पनि अटोस् र अरूको विचारलाई पनि एक्सेप्ट गर्न सक्ने क्षमताको वृद्धि होस्, मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि I think Nepal idol भनेको त एउटा it's just an entertainment show, एउटा टिभी सो हो। एउटा टिभी सोलाई लिएर यति वाद विवाद गर्नुभन्दा होइन do something, हाम्रो इनपुट यस्तो चिजमा लगाउँ जहाँ चाहिँ आफू सँगसँगै अरू नेपालीहरूको पनि भलो होस् न होइन। एउटा एन्टरटेनमेन्ट सोलाई लिएर वाद विवाद गरेर समय खेर फाल्नु, आफ्नो एफोर्ट खेर फाल्नु, भएको दिमागलाई टेन्सन दिनुभन्दा, स्ट्रेस लिनुभन्दा त्यो स्ट्रेसलाई सही ठाउँमा सदुपयोग गऱ्यौँ भने आफू सँगसँगै अरूको पनि भलो गर्न सकिन्थ्यो कि बरु।
यो कुराहरू गरेर त यो त चासो पनि हो नि त, यी चासोहरूले नै यो हाइप पाएको छ नि त नेपाल आइडलले भन्न मिल्छ नि होइन?
होइन, मैले त्यसलाई गलत भनेको होइन। मैले यदि तपाईँ कसैलाई नराम्रो लागिरहेछ यो सोको फिनाले बाहिर हुन्छ भने मैले त्यसलाई आफ्नो विचारबाट त्यसलाई जस्टिफाई क्लियरिफाई गर्न मात्र खोजेको होइन। अनि बिसाइड्स सबै नेपाली अवार्ड फङ्सनहरू त विदेशमा हुन थालिसके होइन, एउटा रियालिटी सोको फिनाले विदेशमा हुनु भनेको त राम्रै कुरा हो नि होइन त? मलाई त त्यस्तो लाग्छ है।
भनेपछि मैले यहाँ ऊ कुरा उठाएको छैन है, यो नराम्रो कुरा हो भनेर, तर यी कुराहरू तपाईँहरूले सुन्नु भएको रहेछ।
सुनिरहेछौँ, हजुर। म त त्यसलाई एकदम I think it's a good thing. अब जहाँ गरे पनि एउटै कुरा हो जस्तो लाग्छ मलाई। अझ बाहिर होइन, त्यो कतार एउटा कुनै देशमा भन्दा पनि संसारको जहाँ जुनसुकै कुनामा लगेर यत्रो धेरै कन्टेस्टेन्टलाई अर्को भूमिसम्म लगेर फिनाले गर्न सक्नु भनेको पनि ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि म त सपोर्ट गर्छु है यो आइडियालाई।
यसै पनि हाम्रो नेपालीहरू धेरै कतारमा हुनुहुन्छ होइन,
त्यही त, देशमा भएकोले पनि टिभीमा हेरिराख्नु भएको छ, विदेशमा भएको नेपालीहरूलाई पनि यसो रमाइलो गराउँ होइन।
भनेपछि तपाईँको प्रोसेसिङ भइरहेछ अब कतारको लागि र सबै टिमकै भइरहेछ।
हजुर, टिमकै भइरहेछ। हजुर,
अनि यो सेकेन्ड थर्डलाई चाहिँ गिफ्टको कुराहरू र नगद राशिका कुराहरू पनि खुलाइदिनु।
हामीले हिजोको एपिसोडमा मात्रै अनाउन्स गरेका थियौँ। फर्स्ट हुने नेपाल आइडल हुनेले त महिन्द्राको KUV 100 गाडीसँगै 20 लाख क्यास पाउँदै हुनुहुन्छ भने the good thing is first runner अपले पनि 15 लाख क्यास पाउँदै हुनुहुन्छ र सेकेन्ड रनर अपले पनि 10 लाख क्यास पाउँदै हुनुहुन्छ। तर स्मरण रहोस्, फर्स्ट रनर अप र सेकेन्ड रनर अपले चाहिँ त्यो क्यास अमाउन्टको लागि चाहिँ AP1 टेलिभिजनसँग एक वर्षको कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको आफ्नै टर्म्स एन्ड कन्डिसन छ, त्यो उहाँहरूको समझदारीमा हुने कुरा हो। अभियसली म त हुन सक्दिनँ, हेर्नु म पाउनेवाला छैन, त्यही भएर।
यी कुराहरू अघिल्लो फेजमा जजका कुराहरू अनि जजले दिएका कमेन्ट्सका कुराहरू, निक्लेका प्रतिस्पर्धीका कुराहरू आइरहँदाखेरि आफूलाई नेपाल आइडलको होस्ट भनेर चिन्ने होइन, रिमा बिश्वकर्मा त्यो रूपमा चिनिरहनु पर्ने आवश्यकता छैन, तैपनि त्यहाँबाट पनि प्लस पोइन्ट भएको हो। तैपनि यी कमेन्टहरू चाहिँ कता कता बाहिरतिर सुनिन्थ्यो, तपाईँले पनि सुन्नुहुन्थ्यो होला नि त?
एकदमै सुनिन्थ्यो नि, हामीले फलो गरिहाल्छौँ। अहिले त सोसियल नेटवर्किङको जमाना छ है। यहाँ बसेर अब मिलौँ पर बसेको मान्छेले के सोचिरहेछ र आफ्नो बारेमा के भनिरहेछ एकदम छरपष्ट आफूलाई मात्र होइन, आफ्नो छरछिमेक साथीभाइ होल शुभचिन्तकलाई नै थाहा हुन्छ। अनि आफूले बोल्ने कुरादेखि लिएर सबै कुरामा एकदम कन्सियस हुनुपर्ने जरुरी छ, किनकि हामी जुन पेसामा आबद्ध छौँ त्यहाँ त people look up to us नि त, त्यो कारणले गर्दा सबै थाहा हुन्थ्यो। तर बिङ अब शिशिरजी त साथी जस्तै हो होइन, हामी त कलाकार मान्छे। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब नेपाल आइडलको अब के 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 कुरा कन्ट्रोभर्सी आइरहँदा ए हामीलाई चाहिँ केही भनेन है भनेर ढुक्क हुन्थ्यो कि नर्मल्ली चाहिँ। सो thank you है हामीलाई गाली नगर्नु भएकोमा।
कोही कतै भन्यो कि भने जस्तो पनि हुन्थ्यो होला र भनेन छ भने जस्तो नि।
अहिलेसम्म त्यो भनेको चाहिँ थाहा पाइनँ मैले, त्यही भएर खुसी लाग्छ। अनि I think त्यो कन्ट्रोभर्सीको जुन कुरा छ, हरेक कुराको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ नि त, अब केमा फोकस गर्ने भन्ने कुरा हो। अनि अब ह्युमन नेचर भन्ने कि ह्युमन स्वभाव माइन्ड नै त्यस्तो हो कि नेगेटिभ चिज चाहिँ चाँडै पिकअप गर्ने कि। साँच्चै भन्ने हो भने त नेपाल आइडलले जुन हिसाबको हाइप पायो, जुन भ्युवरसिप पायो, जुन चर्चा पायो, त्यसको अगाडि त त्यो भइरहेको कन्ट्रोभर्सी त केही पनि होइन नि, 0.05% त होला नि। तर पनि मान्छेलाई त्यो पोजिटिभ कुराप्रति ध्यान नजाने, ए कन्ट्रोभर्सी भयो भन्नेमा मात्र ध्यान जाने रहेछ कि। म चाहिँ I'm just ignoring and avoiding the negativity and focusing on the positive part के।
ओके, अब विशेष चर्चा टप 12मा रहनुभएको प्रतिस्पर्धीहरूको भयो र वान निस्किँदाखेरिका कुराहरू, सामाजिक सञ्जालमा भएका टिका टिप्पणीहरू त्यो विविध भयो। रिमा बिश्वकर्मालाई चाहिँ को जाँदा अनि त्यहाँबाट यस्तो हुन्छ नि अलिकति मनै दुखेर आएको भन्ने खालको ही अथवा सी डिजर्भ भने जस्तो कोही थियो?
यस्तो भयो कि अब आफ्नो आमा बुवालाई नि आफ्नो छोराछोरी जस्तो भए पनि सबैभन्दा राम्रो मेरै छोराछोरी हो जस्तो लाग्छ अरे कि। हामी चाहिँ उहाँहरूसँग यति नजिक र यति लामो समयसम्म सहकार्य गऱ्यौँ कि सबै आफ्नो हामी चाहिँ गार्जेन जस्तो फिल हुने उहाँहरूको। अनि सबै नै आफ्नो छोराछोरी आमा बुवालाई जसरी छोराछोरीको माया लाग्छ हामीलाई चाहिँ उहाँहरूको त्यसरी नै माया लाग्ने एभ्री वानको के। अब आमा बुवाको 5जना छोराछोरी भयो भने सबैको इक्वली कसलाई बढी माया गर्ने भन्ने हुँदैन नि त।
हामीलाई पनि त्यस्तै भयो कि यस हामी एउटा कुनै कम्पिटिसन रियालिटी सोमा फोकस्ड भएर भेटघाट भएको थियो, तर त्यो दौरानमा, त्यो काम गर्ने दौरानमा चाहिँ यति नजिकबाट एकअर्कालाई चिनियो कि परिवार जस्तो भयो, परिवारको सदस्य जस्तो भयो। त्यस कारणले जजमेन्टतिर भन्दा पनि जसको जे खुबी छ त्यो चाहिँ अझ प्रस्फुटन भएर अगाडि आओस् जस्तो हुने हामीलाई चाहिँ। अनि टु बी अनेस्ट टप 18बाट नै त्यो एउटा बन्डिङ बनिसकेको थियो। त्योबाट अब कन्टेस्टेन्ट बाहिरिँदै जाँदा चाहिँ हरेकचोटिको फिलिङ सेम नै हुने कि, जसरी एक्जाम दिँदाखेरि हरेकचोटि नै डर लाग्छ नि त, आउँछ एन्सर आए पनि डर लाग्छ होइन रिजल्ट आउने टाइममा, त्यस्तै नै हो हामीलाई चाहिँ।
तपाईँले झक्कर थापा चिन्नुहुन्छ?
झक्कर कसले चिन्दैन झक्कर थापालाई?
झक्कर थापालाई धेरै खोजिरहनु भएको छ मेरो च्यानल मार्फत। तपाईँले उहाँसँग कुरा गर्न पाउनु भएन त? कुरा भयो नि तपाईँको अडिसन राउन्डमा?
एकदमै एकदमै कुरा भयो, एकदमै रमाइलो मान्छे उहाँ होइन। म पनि उहाँलाई फेरि भेट्न चाहन्छु, प्लिज तपाईँहरूको भेट भयो भने मेरो पनि सन्देश पुर्याइदिनु होला है।
उहाँसँग म धेरै क्वेसन गर्नु छ होइन, फेरि कतिपयको चाहिँ ल अब यहाँ नेपाल आइडलको यस्तो कुरा भएर झक्कर थापाको कुरा कसरी निकाल्यो भन्नु होला। हिजोको मैले रिसेन्ट हेरेको एपिसोडमा त्यो युट्युबमा लाइभ कमेन्टमा पनि झक्कर थापा 5वटा कमेन्ट पछि आइ नै रहन्थ्यो होइन, झक्कर थापा झक्कर थापा भनेर होइन। उहाँलाई चाहिँ ल्याउनु पर्ने नै भएको छ। एउटा नेपाल आइडलको एउटा साइड आइडल चाहिँ उहाँ नै होला जस्तो लाग्छ।
सही हो, सही। नेपाल आइडलले झक्कर थापालाई मात्र होइन धेरैको भविष्यको बाटो पेभ गरिदिएको छ क्या। हुन त डेस्टिनेसन सबैको फरक फरक हुनसक्छ होइन, एम एन्ड उपलब्धिहरू डिफ्रेन्ट हुनसक्छ, सक्सेस स्टोरी डिफ्रेन्ट हुनसक्छ, तर धेरै युवाहरूको एउटा डेस्टिनेसनसम्मको बाटो पेभ गर्ने पेभ चाहिँ नेपाल आइडलले गरिदिएको छ।
अडिसन राउन्डमा तपाईँलाई गिफ्ट दिएका कुरा आए, टप 18बाट कसैले तपाईँलाई गिफ्ट दिएर बिदा हुनुभएको छ?
टप 18बाट गिफ्ट होइन, तर एकदमै इमोसनल अट्याचमेन्ट भएर बिदा हुनुभयो। गिफ्ट चाहिँ किन दिनु भएन, म पनि सोध्नु पऱ्यो अब भोलि गएर है। गिफ्ट चाहिँ to be frank no, so far gift नै चाहिँ अहिलेसम्म दिनुभएको छैन।
नेपाल आइडलबाट सबै साथी भए अथवा तपाईँलाई रिमा दिदी भन्ने भए?
यस्तो भयो, रेस्पेक्टको कारणले म्याम, दिजु, दी भन्नेहरू पनि हुनुहुन्थ्यो, तर हाम्रो रिलेसनसिप चाहिँ साथी जस्तो बढी भयो, साथी जस्तो।
नेपाल आइडलको लागि तपाईँ चाहिँ कसरी त्यो हुन्छ नि इकोनोमिकल्ली चाहिँ कसरी चाहिँ आबद्ध हुनुभएको थियो तपाईँ, के के थियो त्यसमा टर्म्सहरू?
कस्तो इकोनोमिकल्ली भन्दा अरू काम गर्दाखेरि हामी जसरी हुन्छौँ त्यसरी नै प्रोसेस त त्यही नै हो नि।
सबै पैसा पहिल्यै फिक्स?
अभियसली हरेक काम गर्दाखेरि तपाईँको डिलिङ त पहिल्यै फिक्स हुन्छ, फाइनेन्सियलदेखि लिएर अरू
चर्च होइन, यहाँ त अब सेकेन्ड थर्डको लागि पैसा थपिँदैछ, होस्टको लागि पनि थपियो कि?
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, पहिले प्याकेजमा डिल भइसकेको हुन्छ। मलाई हाँस उठेको कि मैले 2 दिन कि 3 दिन अगाडि मात्र युट्युबमा कतै हेरेको थिएँ, मलाई एकजना साथीले लिङ्क पठाएर जजेस र होस्टको इन्कम भनेर लेख्नु भएको रहेछ, अनि पर एपिसोड 10,000 रुपिस रे के, 10,000 रुपिस रे। म हेरेर निकै हाँसेँ, रमाइलो लाग्यो। जे होस् यो पाटो पनि उहाँहरूको खुल्दुलीको विषय बन्दो रहेछ जस्तो लाग्यो।
तपाईँले त्यो राइमहरू मिलाउँछ नि, जस्तै प्रतिस्पर्धीहरूलाई बोलाउने बेलामा कसैको लागि राइम तयार पार्नु भएको छ अथवा त्यो अगाडि स्क्रिप्टेड थियो अथवा तपाईँहरूले बनाएको जस्तो
अभियसली धेरै तयार पारेका छौँ नि, टिममा बसेर सरसल्लाह गरेर यो भनौँ भन्ने पनि भएको छ, आफैले भनेकोहरू पनि छ, धेरै छ त्यस्तो।
तपाईँलाई मनपर्ने त्यो राइम जस्तो भनौँ न, अनि उहाँहरूलाई दिएको ट्यागलाइन त्योहरू हुन्छ नि, त्यो चाहिँ कसको खास लाग्छ कि?
खास भन्ने बित्तिकै प्रताप दास याद आयो मलाई होइन, तर मैले दिएको चाहिँ होइन होइन, तर मलाई न्यु सरले सुरज थापाजीलाई जुन the happy Suraj Thapa भन्ने ट्याग दिनुभयो नि, एकदमै सुट गरे जस्तो लाग्यो कि, किनकि साँच्चै नै हो सुरजजी जब नेपाल आइडलमा सुरु सुरुमा आउनुभएको थियो एकदमै भावुक मान्छे, एकदमै मच्योर्ड हुन्छ नि, हरेक कुरालाई सिरियसली लिने नेचरको मान्छे, अनि उहाँको त्यो गायकीमा पनि देखिन्थ्यो। तर जब न्यु सरले त्यो चिज पोइन्ट आउट गरेर the happy Suraj Thapa बन्यो भनेपछि उहाँको त्यो पर्फर्मेन्समै चेन्ज देखियो कि मैले चाहिँ। सो I think त्यो चाहिँ धेरैको फेभरेट हुनसक्छ म सँगसँगै।
नेपाल आइडलको सोलाई अलिकति ह्युमरस बनाउने काम कोबाट हुन्छ जस्तो लाग्छ तपाईँलाई? भनौँ न जजहरूमा म न्यु शर्मा त्यो देख्छु होइन, उहाँले टुच्च टुच्च।
न्यु सर त एकदमै अनएक्सपेक्टेड है, सेन्स अफ ह्युमर एकदम राम्रो भएको मान्छे हुनुहुँदो रहेछ। हामीले केही गर्नै पर्दैन, सबै उहाँले गरिदिनुहुन्छ कि। So I think new sir. अनि कोही कोही कन्टेस्टेन्टहरू अलिकति चुलबुले नेचरको हुनुहुन्छ, उहाँहरूबाट पनि आइरहेको हुन्छ कन्टेन्टहरू चाहिँ।
तपाईँलाई नेपाल आइडलको प्रतिस्पर्धी मेलहरूले कसैले चाहिँ तपाईँ राम्रो हुनुहुन्छ भन्ने खालको कमेन्ट गर्नुभएको छ? भन्नाले तपाईँ ब्युटिफुल हुनुहुन्छ त्यो खालको कमेन्ट आएको छ?
सबैले गर्नुहुन्छ।
त्यो डाइरेक्टली सोमा देखियो भन्दा फरक क्या अलिकति
त्यो सबैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। हो ल कस्तो
होइन, कसैले विशेष भनेको थियो कि जस्तो के कसैको यादगार कतिको त्यो हुन्छ नि मनमा चाहिँ विभिन्न त्यो यो मान्छेलाई प्रपोजै गरौँ भन्ने खालको हिसाबले
त्यो त मलाई थाहा भएन, प्रपोज हो कि के हो त मलाई थाहा भएन।
आँखामा देखिन्छ नि त।
अहिले मैले तपाईँको आँखामा देखिरहेको छु, मलाई शङ्का लागिरहेछ। आँखामा देखिनुपर्ने खास बुद्ध लामाको हो, आँखा अलि सानो भएर देख्न गाह्रो भयो मलाई। होइन, त्यस्तो धेरै मैले भने नि हामी परिवारको सदस्य जस्तो भइसक्यौँ कि अब तपाईँले भनेको टाइपको प्रपोज टाइपको कम्प्लिमेन्ट्सहरू चाहिँ मैले ठ्याक्कै याद नगरेको हो कि होइन, त्यो मलाई याद भएन। तर we keep on motivating and we keep on exchanging compliments for each other. उहाँहरूले मेरो तारिफ गर्नुहुन्छ, म उहाँहरूको तारिफ गर्छु, हामी कोटा पुर्याइरहेको हुन्छौँ जे होस्।
कोही प्रतिस्पर्धी अहिले त अब फिमेलहरू सबै बाहिरिनु भयो, कोही हुनु थियो त्यस्तो वाउ मेकअप गर्दा सबै कुरा गर्दा कति राम्रै देखेको, त्यो सुन्दरतादेखि अलिकति ईर्ष्या हुने जस्तो अनि हुन्छ नि त्यस्तो खालको
फेमिनाइन ईर्ष्या टाइपको सबै चिज कस्तो राम्रो बनाए जस्तो इन्दिरा जोशी।
प्रतिस्पर्धीमा हुनुहुन्न त्यस्तो?
प्रतिस्पर्धीमा खै त्यस्तो कहिले पनि फिल भएन साँच्चै नै। Not even इन्दिराजीसँग पनि फिल भएको त होइन, तर she is really beautiful, she is really talented. अनि I really like the way उहाँले जुन हिसाबको टक्क लजिकल कमेन्ट्सहरू गर्नुहुन्छ त्यो पनि मनपर्छ। खै त्यस्तो फिलै भएन।
अब सिङ्गिङ कसको राम्रो लाग्छ भनिरहँदाखेरि चाहिँ अलिकति म्याच्योर्ड एन्सर आउन सक्छ, सबैको थाहा छ मलाई होइन। अब को नेपाल आइडल होला भन्ने कुराहरू पनि खुलेर एन्सर कसैले दिनुहुन्न। अब ह्यान्डसम चाहिँ को लाग्छ तपाईँलाई त्यो भनिदिनु? नेपाल आइडलको प्रतिस्पर्धीहरूमध्ये टप 18बाट यता आउँदाखेरि एकदमै ह्यान्डसम बनाए
टप 18 कस्तो धेरै अप्सन नै धेरै दिनुभयो कि तपाईँले।
कति राखौँ त? टप 10सम्म राखौँ।
Top 10 handsome, looks wise handsome भनेको धेरैजना हुनुहुन्छ नि। उल्सन राम्रो हुनुहुन्थ्यो, उल्सन श्रेष्ठ, प्रताप दास राम्रो हुनुहुन्छ, निशान भट्टराई राम्रो हुनुहुन्छ, सागर आले पनि मलाई एकदमै राम्रो लाग्छ। अनि
मैले यसको एन्सर चाहिँ उल्सनलाई नै राखेँ, किन तपाईँको फर्स्टमा त उल्सन एन्सर आयो होइन। धेरैतिर म बोल्दिनँ किन मलाई एउटा एन्सर चाहियो।
बुद्ध लामा पनि क्युट लाग्छ मलाई त, कस्तो क्युट लाग्छ बुद्ध लामा। अनि सुरज मनोज हुन्छ नि, सुरज तामाङ, मनोज थापाहरू पनि राम्रो होइन, लुक्स वाइज त राम्रो हुनुहुन्थ्यो त, अब के गर्ने त, मोडल हुनुपर्ने जस्तो हुनुहुन्थ्यो।
तपाईँलाई सम्झी सम्झी सबै कसैको गीतमा तपाईँलाई मोडलिङ गर्न मन छ नेपाल आइडलको अहिलेसम्म आउनुभएको प्रतिस्पर्धीहरूमध्ये?
म त टप 18मा पर्नुभएको जसले भन्नुभयो भने खुसी खुसी त्यो पनि डिस्काउन्ट गरेर मोडलिङ गरिदिन्छु उहाँहरूको गीतमा, हुन्छ नि। They are like family obviously. मैले भने टप 18को, तर त्यो बाहेक भन्दा मोडलिङ गर्न मन छ भन्दा पनि नेपाल आइडलको मञ्चमा धेरैचोटि यस्तो भएको छ कि कन्टेस्टेन्टहरूले गाउँदै गर्दाखेरि आँखा चिम्लेर आफूले आफूलाई त्यो गीतमा इमेजिन गरेको हुन्छ नि, त्यस्तो पलहरू धेरै भएको छ नेपाल आइडलमा। यति कहिलेकाहीँ एकदम सरप्राइजिङली नै राम्रो गाइदिनुहुन्छ कि त्यो चिज कम्पिटिसनभन्दा धेरै माथिको पर्फर्मेन्स हो जस्तो फिल हुने।
त्यहाँ इमेजिन गर्दा आफै एक्लै हिरोइन मात्रै हुनुहुन्थ्यो कि हिरो कोही इमेजिन गर्नुहुन्थ्यो? त्यहाँ सुशील नेपाल त पक्कै हुनुहुन्थ्यो होला।
गड प्लिज, मेरो इमेजिनेसन नो सुशील दाई। होइन, अभियसली आफूले हिरोइन इमेजिन गरेपछि हिरो पनि भइहाल्छ नि होइन। अनि हिरो चाहिँ त्यो मोमेन्टमा चाहिँ जसले गाइरह हुन्थ्यो उही नै हुन्थ्यो,
यस्तो रहेछ खास, ओके यस्तो रहेछ खास।
प्रताप दास।
ओके, अब भने चाहिँ कस्तो होला नेपाल आइडलको फिनाले? के सोच्नु?
एक्साइटिङ सबैभन्दा पहिला, अनि नयाँ ठाउँमा गएर गर्न लागेको भएर प्रेसर पनि हामीलाई चाहिँ बिङ the organising टिमको मेम्बर भएको भएर सबै चिज ब्यालेन्स हुनुपर्छ, त्यो प्रेसर। अनि प्लस अब लाइभ अडियन्सको अगाडि गर्दाखेरि अब उहाँले सोचेको मान्छे भएन भने गोलबेडा हान्नु होला कि भन्ने डर।
कतारमा गोलभेडा अलि नहोला।
ए अलिक महँगो छ हो, ए ठिक छ। अरूलाई सुशीललाई गोलबेडा हाने पनि मलाई चाहिँ चित्तै बुझेन भने पनि रोज फ्लावर हान्नुहोस् ल।
भेरी एक्साइटिङ, अनि अलिअलि नर्भसनेस पनि छ, अनि अलिकति स्ट्रेस पनि छ, डिजर्भिङ वानले पाओस् भन्ने होइन, अलिक धेरैलाई चित्त बुझ्ने, सबैको त चित्त बुझाउन सकिन्न, अलिक ठुलो जमातलाई चित्त बुझ्ने मान्छे बनोस् भन्ने पनि छ। तर त्यसको लागि चाहिँ दर्शक नै कन्सियस हुनुपर्ने एकदम जरुरी छ, किनभने ट्यालेन्टलाई आधार मानेर भोट गर्नुभयो भने त ट्यालेन्टेड मान्छे बन्छ होइन, होइन भने त जो पनि बन्न सक्छ।
धेरै धेरै धन्यवाद हाम्रो यो नयाँ नयाँ न्युज नेपालमा आएर यति मिठो कुराहरू गरिदिनु भयो र सँगै चाहिँ एउटा सुन्दर व्यक्तिलाई हेर्न चाहिरहनु भएको थियो अडियन्सले, त्यो धित पनि मऱ्यो होला अडियन्सको। धेरै धेरै धन्यवाद।
Thank you so much शिशिरजी, it's always a pleasure talking to you. तपाईँसँग कुरा गर्दा चाहिँ इन्टरभ्यू कम, साथीसँग गफ, एउटा के सो आउँथ्यो नि साथीसँग मनका कुरा भन्ने जस्तो लाग्यो है मलाई चाहिँ।
साथीसँग आइडलका कुरा।
तपाईँको नयाँ नयाँ न्युज नेपाललाई पनि हार्दिक शुभकामना। Please do लाईक and subscribe.
नमस्ते, म उल्सन श्रेष्ठ। नयाँ नयाँ भिडियो हेर्नको लागि प्लिज तपाईँहरूले नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गरिदिनु होला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।